के कस्तो लक्षण आउँदा चाहिँ थाइराइडको समस्या हो कि भनेर शङ्का गर्नुपर्छ त? हाम्रो घाँटीको यहाँनिर थाइराइड ग्रन्थि नामक ग्रन्थि हुन्छ जसले थाइराइड हर्मोन उत्पादन गर्छ र शरीरमा यसको मात्रा घटी अथवा बढी भएको अवस्थामा शरीरको प्रायःजसो प्रणालीमा यसले प्रभाव पार्छ र विभिन्न किसिमका दीर्घकालीन समस्याहरू निम्त्याउँछ। सो यसरी शरीरमा थाइराइडको मात्रा घटी अथवा बढी हुँदा देखिने लक्षणहरू के के हुन् त? सुरुमा हामी कुरा गरौँ हाइपोथाइरोइडिजम अथवा शरीरमा थाइराइडको मात्रा कम भएको अवस्था। यस्तो अवस्थामा देखिने लक्षणहरू बढी देखिने लक्षणदेखि कम देखिने लक्षणसम्म क्रमैसँग भन्नुपर्दाखेरि एक नम्बरमा छ थकाइ बढी लाग्ने, केही कामै नगर्दा पनि थकित महसुस गर्ने, झुम्म हुने, निन्द्रा बढी लागिराख्ने, कमजोर महसुस गर्ने। दोस्रो नम्बरमा छ छाला सुक्खा हुने, फुस्रो हुने। तेस्रो नम्बरमा छ कोल्ड इन्टोलरेन्स अथवा सामान्य व्यक्तिलाई भन्दा बढी मात्रामा जाडो हुने अथवा चिसो सहन नसक्ने। चौथो नम्बरमा छ पफिनेस अथवा हात खुट्टा र अनुहार फुलेको जस्तो देखिने। पाँच नम्बरमा हेयर लस, कपाल झर्ने, जुन चाहिँ कुनै एउटा विशेष ठाउँमा नभइकन सबैतिरबाट एकैचोटि झर्न थाल्छ। छ नम्बरमा डिक्रिज कन्सन्ट्रेसन अर्थात् कुनै एउटा कुरामा धेरै बेरसम्म ध्यान दिइराख्न नसक्ने, जसले गर्दा चाहिँ मेमोरी अर्थात् स्मरण शक्ति पनि कमजोर हुन सक्छ। सात नम्बरमा आन्द्राको चाल कम भएर दिशा ढिलो हुने समस्या अर्थात् कब्जियत। आठ नम्बरमा तौल बढ्दै जाने र खानामा रुचि कम हुने अथवा खाना कम खाइराखेको छ तर तौल भने निरन्तर बढ्दै गइरहेको छ। नम्बर 9 डिस्पनिया अर्थात् सास फेर्न गाह्रो हुने, प्राय जसोमा घुर्ने समस्या पनि देखिन सक्छ। नम्बर 10 होर्सनेस अफ भोइस अर्थात् आवाजमा परिवर्तन आउने, मुख्य गरी रुवाखोकी लागेको बेलामा जस्तो खस्रो किसिमको आवाज हुँदै जान्छ। 11 नम्बरमा छ महिनावारीको समस्या अर्थात् महिनावारी अनियमित हुन थाल्ने। सुरु सुरुमा महिनावारी छिटो हुने, बढी रगत जाने समस्या हुन सक्छ भने बिस्तारै थाइराइडको मात्रा अझै कम हुन थालेपछि महिनावारी ढिलो हुन जाने र महिनावारी हुनै रोक्ने पनि हुन सक्छ, जसले गर्दा फर्टिलिटी अथवा प्रजनन क्षमतामा पनि यसले प्रभाव पार्छ। नम्बर 12मा छ प्यारेस्थेसिया अथवा हात अथवा खुट्टा झमझम गर्ने, पोलेको जस्तो हुने, लाटो हुने आदि। नम्बर 13मा छालामा पहेँलो खाले दागहरू देखिने, साना साना पहेँला थोप्लाहरू देखिन सक्छ। नम्बर 14मा कानको सुन्ने क्षमतामा ह्रास आउने। यी त भए शरीरमा थाइराइडको मात्रा कम हुने अवस्था अर्थात् हाइपोथाइरोइडिजमको अवस्थामा देखिने मुख्य लक्षणहरू। अब यसै गरी शरीरमा थाइराइडको मात्रा बढी हुने अवस्था जसलाई हाइपरथाइरोइडिजम भनिन्छ, त्यस्तो अवस्थामा के कस्तो लक्षण देखिन्छ त? एक नम्बरमा छ हाइपर एक्टिभिटी, इरिटेबिलिटी अर्थात् कुनै एउटा काममा थिर भएर मन लगाएर बस्न नसक्ने, छटपटी बढी हुने, सानो सानो कुराहरूले झर्को लगाइराख्ने। दुई नम्बरमा छ हिट इन्टोलरेन्स अथवा गर्मी सहन नसक्ने। सामान्य मानिसहरू बस्न सकिरहेको गर्मीमा पनि हाइपरथाइरोइडिजम अर्थात् थाइराइडको मात्रा बढी भएको बिरामीहरू बस्नै नसक्ने गरी गर्मी महसुस गर्छन्। तिन नम्बरमा छ पाल्पिटेसन अर्थात् यत्तिकै केही नगरी बसिराखेको अवस्थामा पनि हामी हिँड्दा, दौडँदा, काम गर्दा जस्तो बेलामा जस्तो मुटु ढुकढुक ढुकढुक भएको महसुस गर्ने। नम्बर 4 बढी मात्रामा थकाइ लाग्ने, कमजोर महसुस हुने। पाँच नम्बरमा छ तौल घट्दै जाने र खानामा रुचि बढी हुने, बढी खाना मन लाग्ने अर्थात् खाना बढी खाइराखेको छ तर तौल भने घटिरहेको छ। त्यस्तै 6 नम्बरमा छिटो छिटो दिशा लाग्ने, छिटो छिटो पिसाब लाग्ने र जसले गर्दा शरीरमा पानीको मात्रा कम हुन गएर तिर्खा बढी लाग्ने समस्या लिएर पनि बिरामीहरू आउनुहुन्छ। 7 नम्बरमा छ ट्रेमर अथवा हात खुट्टाहरू काम्ने, विशेष गरी केही कुरा समात्न लाग्दा, कतै फोकस गर्न लाग्दा हातका औँलाहरू काम्ने गर्छ। नम्बर 8मा प्रोप्टोसिस, लिड ल्याग अथवा आँखा बाहिर निस्कने र आँखाको परेला पुरै बन्द हुन गाह्रो हुने। नम्बर 9मा छ हाइपोथाइरोइडिजममा जस्तै महिनावारीको समस्या, यसमा पनि महिनावारी ढिलो हुने समस्या हुन्छ र सँगसँगै दुवै हाइपोथाइरोइडिजममा पनि र हाइपरथाइरोइडिजममा पनि यौन क्रियामा मन कम लाग्छ। र 10 नम्बरमा अर्को छ गाइनेकोमास्टिया अर्थात् केटाहरूमा स्तन ठुलो हुने समस्या।
यस्ता किसिमका समस्याहरू हाइपोथाइरोइडिजम अथवा हाइपरथाइरोइडिजममा प्राय देखिराख्ने समस्याहरू हुन्। र यी समस्यामध्ये धेरैजसो समस्या भनेको तपाईँ हामीले देख्दै आएको समस्या अथवा हामीहरूलाई पनि भइराख्ने गरेको समस्या हो। र यी समस्याहरू थाइरोइड मात्रै नभइकन अरू विभिन्न खाले रोगहरूमा पनि आउन सक्छ। जसकारण लक्षण मात्रै हेरेर थाइरोइडको समस्या छ अथवा मलाई थाइरोइड हुनै सक्दैन भनेर यकिन गर्न गाह्रो हुन्छ। त्यसकारण यी समस्याहरूमध्ये कुनै पनि समस्याहरू तपाईँलाई देखिएको छ भने तुरन्त थाइरोइडको जाँच एकचोटि गराउनुहोला।